Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पाकिस्तानका प्रधानमन्त्री इमरान खानले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विस्तारवादी नीतिका कारण नेपाल भारतबीच सीमा विवाद भएको आरोप लगाएका छन्। खानले ट्विटमा मोदी सरकारलाई हिन्दुत्व अतिवादी सरकार र नाजीवादीको संज्ञा दिएका छन्। मोदी सरकार छिमेकी राष्ट्रको लागि खतरा भएको उनले बताएका छन्। खानले मोदीको विस्तारवादी नीतिकै कारण भारतमा नागरिकता कानुनको विवाद भएको बताउँदै यस कानुनबाट भारतले बङ्गलादेशलाई निशाना साधेको बताएका छन्। भारतले नयाँ नागरिकता कानुन पारित गराउँदै बङ्गलादेशका गैर मुस्लिम नागरिकले भारतमा नागरिकता पाउने बताएका थिए। विस्तारवादी नीतिबाट प्रेरित भारतले नेपाल र चीनसँग सीमा विवाद गरिरहेको पनि खानको आरोप छ। यस्तै खानले पाकिस्तानलाई चुनौती दिन भारतले बारम्बार झण्डा विवाद निकाल्यो पनि बताएका छन्। शनिबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्ने अधिकांश सांसदहरूले पश्चिम रुकुमको चौरजहारीमा गत शनिबार भएको हत्या घटनाको अनुसन्धान गर्न सर्व संसदीय विशेष छानबिन समिति गठनको माग गरे। तर सभामुख अग्नि सापकोटाले सुनेको नसुने गरे। नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले बैठकमा भने, सरकारले आफ्नो काम गर्ला, तर दलितहरूलाई मानव नै नमान्ने यस्तो अपराध विरुद्ध पनि एक ठाउँमा उभिन सकिएन भने के सन्देश जान्छ? सभामुख महोदय, तपाईँको पनि जिम्मा हो, सन्देश दिन आवश्यक छ। डाक्टर रिजालले जस्तै सांसदहरू मिनबहादुर विश्वकर्मा, बालकृष्ण खाँड, लक्ष्मी परियार, पार्वती कुमारी विसुङ्खे, विमला विक, सुजाता परियार, खगराज अधिकारी, शरद सिंह भण्डारी, अमरेश कुमार सिंह, मानबहादुर विक, आशा कुमारी विक, निरादेवी जैरू, विमला विश्वकर्मा, प्रकाश रसाइली, देवेन्द्र राज कणेल लगायतले संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग राखे। जाजरकोटको भेरी नगरपालिकाका नवराज विक, टिकाराम नेपाली र गणेश बुढाको हत्या तथा लोकेन्द्र सुनार, सन्जु विक र गोविन्द साई बेपत्ता घटनामा संसदीय छानबिन समिति गठन हुन सकेन। अर्थात् संसदलाई यो घटना छानबिन हुनुपर्ने गरिएको गम्भीर नै लागेन। संसदीय छानबिन समिति गठन नगर्नुले मानवता विरुद्धको यस्ता अपराधमा पनि संसद कति गम्भीर छैन भन्ने सन्देश गएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी भन्छन्, संसदमा सबै पार्टी हुने भएकाले सरकारले गठन गर्ने समिति भन्दा संसदीय विशेष छानबिन समिति धेरै प्रभावकारी मानिन्छ। बैठकमा गृहमन्त्री रामबहादुर थापा बादलले मन्त्रालयका सहसचिवको नेतृत्वमा छानबिन समिति गठन भएको जानकारी गराएका थिए। तर सांसदहरूले सरकारले गठन गरेको समितिले मात्रै नपुग्ने बताए। मन्त्रालय स्तरीय समिति गठन गरेर हुँदैन, संसदीय छानबिन समिति नै चाहिन्छ, सांसद रामबहादुर विष्टले बैठकमा भने। 4 वर्ष पहिले अन्तर्जातीय विवाह गरेको निहुमा काभ्रे 5 खालका अजित मिजारको हत्या भयो। 2073 असार 30 गते अजितको शव धादिङको गजुरी खोलामा फेला पर्यो। अजितको हत्यारालाई जोगाउन प्रहरीले गलत रिपोर्ट बनाएको अनुसन्धानमा खुल्यो र यो खुलासा गरेको थियो संसदको सामाजिक न्याय तथा मानव अधिकार समिति अन्तर्गतको उपसमितिले। हत्यारालाई उन्मुक्ति दिन शव नै नचिरी अजितले आत्महत्या गरेको भनेर प्रहरीले पोस्टमार्टमको झुटो रिपोर्ट बनाउन लगाएको उपसमितिको प्रतिवेदनमा उल्लेख छ। संसदीय छानबिन कति महत्त्वपूर्ण हुन्छ भन्ने यो उदाहरणले पनि देखाउँछ। जनमोर्चा अध्यक्ष चित्र केसी भन्छन्, संसदीय छानबिन समितिमा पछि अर्को महत्त्वपूर्ण कुरा भनेको प्रतिवेदन कार्यान्वयन पनि हो। अजितको शव अझै पनि काठमाडौँ महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा छ। सांसद पार्वती कुमारी विसुङ्खे अजित मिजाजहरूले न्याय नपाउँदा दिनहुँ जसो यस्तो घटना दोहोरिरहेको बताउँछिन्। विसुङ्खेले संसदमा प्रश्न गरिन्, दलितहरूले न्याय पाउन जाजरकोटका नवराज विक जस्ता कति दलित मारिनुपर्छ, अझै अजित मिजार जस्ता कति दलितको शवले मुर्दा हल भर्नुपर्छ सभामुख महोदय। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद बिन्दा पाण्डेले संसदबाट रुलिङ गर्न सभामुखसँग माग गरिन्। बैठकमा उनले भने, रुकुम घटना दलित विरुद्धको मात्र होइन, मानवता विरुद्धको अपराध हो। यस्ता श्रृङ्खलाबद्ध घटना छानबिनका लागि संसदमा निर्देशन होस्। रुकुम घटनाको विषयमा सभामुख अग्निप्रसाद सापकोटाले सरकारको नाममा कुनै पनि निर्देशन जारी गरेनन्। संविधानमा सबै नागरिक कानुनको दृष्टिमा समान हुने र कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित नगरिने भनिएको छ। संविधानको धारा 18 मा भनिएको छ, कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्था वा यस्तै कुनै पनि आधारमा विभेद गरिने छैन।
काङ्ग्रेस नेता रिजाल भन्छन्, संसदले छानबिन समिति गठन र रुलिङ आजै गर्छ भन्ने लागेको थियो। जनता समाजवादी पार्टीका नेता शरद सिंह भण्डारीले रुकुमको घटना संसदमा सर्वदलीय समिति बनाएर छानबिन गर्नुपर्नेमा जोड दिए। छुवाछुतको विषय दलितले र मधेसीको मुद्दा मधेसीको मात्र उठाउने अवस्था आउनु दुखद भएको उनको भनाइ छ। भण्डारी भन्छन्, हामी बीचको सद्भाव कहाँ हरायो, सामाजिक एकता कहाँ गयो। राष्ट्रिय सभाका सांसद राधेश्याम अधिकारी यस्तो घृणाको अपराधमा सबैले दल, क्षेत्र, जात भन्दा माथि उठेर सोच्नुपर्ने बताउँछन्। उनी भन्छन्, मध्ययुगीन बर्बरताबाट मानव सभ्यतालाई कलङ्कित हुनबाट जोगाउने पहिलो दायित्व संसदको हो, सरकारको हो। यस्तो विषयमा केही नभए जस्तो गरी आँखा चिम्लेर बस्न मिल्दैन, चुप लागेर बस्नु पनि अन्याय हुन्छ, उनले भनेका छन्। भेरी नगरपालिका 4 राना गाउँका नवराज विकले 4-5 दिनअघि नै आफ्ना मन मिल्ने साथीहरूलाई भनेका थिए, 10 गते केटी भगाउने हो, साथ दिनुपर्छ है। नवराजकै अगुवाईमा 18 जना युवाको टोली शनिबार दिउँसो 12 बजे रुकुम पश्चिमको चौरजहारी नगरपालिका 1 सोतीतर्फ हिँड्यो, जहाँ नवराजकी प्रेमिका थिइन्। टोलीका एक सदस्य सुदेव खड्काका अनुसार पैदल हिँडेको समूह साँझ करिब 5 बजे सोती पुगेको थियो। 2 घण्टामै पुगिने बाटो भए पनि केटीले 5 बजे आउनु भनेकी हुनाले 2-3 घण्टा बाटोमै अल्मलियौँ, उनले भने। नवराजले बाटोबाटै केटीसँग टाइम टाइममा फोन सम्पर्क पनि गरिरहेका थिए। नवराजका टोली साँझ करिब 5 बजेतिर केटीको घरभन्दा करिब 30 मिटर टाढाको दूरीमा पुग्यो। खड्काका अनुसार उनको परिवारका सदस्यले युवाहरू गाउँमा आएको थाहा पाइसकेका रहेछन्। केटीकी आमा प्रकाशी मल्लले यो डुम किन आयो, अस्तिको चोटले पुगेन्छ भन्दै गाली गलोज गर्न थालिन्। ठुल्ठुलो स्वरमा गाली गर्न थालेपछि हामीहरू केही नबोली तलतिर फर्क्यौँ, खड्काले भने। नवराजलाई पनि अब केटी लिन सकिँदैन, घर फर्क्यौँ भनेर मनायो। टोलीले करिब 10 मिनट टाढाको नाउला भन्ने ठाउँमा पुगेर एउटा घरमा पानी मागेर पिउन थाल्यो। खड्काका अनुसार त्यहाँ रहेका अपरिचित व्यक्तिले बाबुहरू बस्नु, काफल खानुस् भनेर अल्मलाए। यो व्यवहार षड्यन्त्र हुन सक्ने आकलनसहित टोली हतार हतार मध्य पहाडी लोकमार्गतिर लाग्यो। तर 5 मिनेटमै 81 50-60 जनाको समूह आएर ढुङ्गा मुढा गर्न थाल्यो। हामीहरू जिउ जोगाउन भाग्दा भाग्दै गाउँलेले चारैतिरबाट घेरा हालेर ढुङ्गा, हँसिया र चिरपटले हान्न थाले। उनले कहाली लाग्दो छाँड सम्झिँदै भने, हामीहरू ज्यान जोगाउन भागाभाग गर्न थाल्यो। युवाको समूहले नवराजलाई नचिनिने गरी लागेको थियो, तर आक्रमणको तारो उनै बने। सोती गाउँदेखि आधा घण्टा टाढाको भेरी नदीसम्म लखेटेर नवराजको हत्या गरिएको अर्का युवा इन्द्रजङ शाहले बताए। उनका अनुसार गाउँलेले युवाको समूहलाई भेरी किनारतर्फ बाहेक अन्यत्र जान नपाउने गरी घेरा हालेको थियो। हामीलाई बचाउनुस्, माफ पाऊ भनेर हात जोड्दा समेत छोडेनन्। उनले भने, भुइँमा लडाएर अन्धाधुन्दा कुट्न थाले। त्यसपछि को साथी नदीमा हाम फाले र को साथी पुल तरे भन्ने याद पनि नभएको उनले बताए। ज्यान जोगाउन भेरीमा हाम फालेकालाई पनि नदीमै पुगेर ढुङ्गा, हँसिया र चिरपटले प्रहार गरेको उनको भनाइ छ। अर्का युवा सरोज भणेलले पनि कुटपिटबाट बच्न भेरीबाट हाम फालेको बताए। नदी पार गरेपछि युवाहरूले थप कुटपिट गरेपछि प्रहरीले पक्राउ गरेर लिएको उनले बताए। घटना भइरहँदा करिब 6 बजेतिर प्रहरीको टोली पनि पुगेको थियो, तर बचाउ बचाउ भन्दै गुहार्दा पनि वास्ता नगरेको पीडित युवाले बताए। प्रहरीले सिठी बजाउँदै मान्छेलाई धपाए जस्तै गरेको खड्काले बताए। उनले यस्तो अवस्थामा मरे पनि मरिन्छ भन्दै नदीमा हाम फालेको बताए। उनी पौडी खेलेर वारी जाजरकोटपट्टि पुगे पनि आक्रमणबाट बचेनन्। गाउँका केटाहरूले यतै आएर कुटपिट गरे। उनले भने, त्यसपछि प्रहरी आएर मलाई लगेर गयो। 4 चौरजहारी अस्पतालमा 2 दिन उपचार गरेपछि सोमबार घर फर्किएको उनले बताए। यति विघ्न भइसक्दा साँझको करिब 6 बजेको थियो। ज्यान जोगाएका 12 जना युवालाई गाउँलेको सहयोगमा प्रहरीले नियन्त्रणमा लियो। टोलीमा सहभागी युवा शाह अन्य 6 जनालाई गाउँलेले कुटपिट गर्दै गम्भीर घाइते बनाएको भेरीमा धकेलेको बताउँछन्। बेहोस हुने गरी कुटेपछि साथीहरूले नदीमा पौडी खेल्न सक्ने कुरा पनि भएन। उनले भने, त्यसपछि उनीहरूको हालत के भयो भन्ने त सबैले अनुमान लगाउन सक्छन्।
भेरीमा बेपत्ता भएका 6 जना मध्ये 3 जनाको शव नदी किनारमा भेटिएको छ। भेरी नगरपालिका 4 का नवराज सहित सोही ठाउँमा गणेश बुढा र पश्चिम रुकुमको चौरजहारी नगरपालिका 1 का टीकाराम सुनारको शव फेला परेको प्रहरीले जनाएको छ। अन्य 3 जनाको खोजी कार्य जारी रहेको जाजरकोटका प्रहरी प्रमुख डीएसपी किशोर कुमार श्रेष्ठले बताए। उनका अनुसार बेपत्ता हुनेमा भेरी नगरपालिका 11 का लोकेन्द्र सुनार, गोविन्द साई र वडा नम्बर 4 का सन्दीप विक रहेका छन्। घटनामा संलग्न भएको भन्दै जाजरकोट जिल्ला प्रहरी कार्यालयमा 12 जना विरुद्ध किटानी जाहेरी दर्ता भएको छ। 17 वर्षीय केटी, उनका बुबा वीरबहादुर मल्ल, आमा प्रकाशी मल्ल, चौरजहारी नगरपालिका 8 का वडा अध्यक्ष डम्बर बहादुर मल्ल र सोही गाउँका दिल्ली मल्ल, सन्तोष मल्ल, तुलबहादुर मल्ल, मानबहादुर मल्ल, रमेश मल्ल लगायतका 12 जना विरुद्ध किटानी जारी दर्ता भएको जाजरकोटका डीएसपी किशोर कुमार श्रेष्ठले बताए। घटनामा संलग्न सबैलाई पश्चिम रुकुम प्रहरीले नियन्त्रणमा लिइसकेको उनको भनाइ छ। पीडित परिवारका सदस्यले घटनाको अनुसन्धान जाजरकोट प्रहरीले गर्नुपर्ने र यहीको अदालतमा मुद्दा दायर गर्नुपर्ने माग गरेर शवको पोस्टमार्टम गर्न मानेका छैनन्। उनले भने, तर घटना रुकुम पश्चिममा भएकाले के गर्ने भन्ने बारे हामीले छलफल गरिरहेका छौँ, उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पश्चिम रुकुममा भएको जातीय हिंसाको घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कारवाही गर्न 135 जना नागरिक अगुवाहरूले सामूहिक अपिल गरेका छन्। मंगलबार अपिल प्रकाशित गरी उनीहरूले सो अमानवीय घटना निर्वाचित पदाधिकारीको अगुवाईमा जातिवादीहरूको सामूहिक र साम्प्रदायिक भिडद्वारा रचना गरिएको नरसंहारको रूपमा देखिएको दावी गरेका छन्। यस्तै यसअघिका यस्तै घटनामा सङ्गीता नेपाली म्याग्दी, सविता विका बागलुङ, शिवशङ्कर दासी सप्तरी, अस्मिता तेलङ्गा झापा, माया तिरुवा सिन्धुपाल्चोक, अगरा पासी।